साथीहरु, आज रि-इक्जाम म्याथको स्पेसल क्लासको 2080-81 को स्पेसल क्लासको साथीहरु आज हामी पार्ट 7 मा छौँ है साथीहरु। अब पार्ट 7 मा साथीहरु हामीले जियोमेट्री पढ्छौँ। अब यो भन्दा पहिला के के पढियो त त्यो हल्का रिक्याप गरौँ है साथीहरु। हेर्नुस् त, हामीले रि-इक्जाम स्पेसल कम्पल्सरी यो म्याथको क्लासमा हाम्रो उद्देश्य के थियो भन्दा साथीहरु एनजी क्लियर गर्ने मात्र थियो होइन। एनजी क्लियर गर्नलाई हामीले धेरै जसो साथीहरु नपढेर के कतिवटा 6वटा मात्र पढेर पास हुने यो सिलेबस गराएको थियौँ। हेर्नुहोस् त, पहिला एकचोटि सिलेबस हेर्नुहोस् है कसरी रहेछ त पास हुने त। अब सेट पढिन्थ्यो साथीहरु, यसबाट 6 मार्कको पढिन्थ्यो साथीहरु, त्यहाँबाट अङ्क गणितको यो 13 मार्कको पढिन्थ्यो साथीहरु, अल्जेब्राको 10, त्यहाँबाट स्ट्याटिस्टिक र प्रोबाबिलिटीको साथीहरु 11, त्यसपछि हाम्रो यो ट्रिगोमेट्रीको 4 मार्क्सको पढिन्थ्यो साथीहरु। तर यिनीहरू जम्मै पढिसकेछ है साथीहरु। आज हामी लास्ट पार्टमा छौँ। अब जियोमेट्रीको साथीहरु 8 मार्क्सको पढिन्थ्यो है साथीहरु, पहिला 3 गराएको थिएँ मैले, तर के गर्दा अहिले सजिलो रहेछ कि हजुरहरूलाई। 8 मार्क्स गर्दै हामीले 52 मार्क्सको पढ्यो है साथीहरु। यति पढे इनफ हुन्छ साथीहरु। हजुरले यो मैले भनेको सबै भिडियो हेरेर उस जानुभयो भने चाहिँ 100% पास हुनुहुन्छ, बुझ्नुभयो नि। 50 आउँछ, एनजी सजिलै क्लियर गर्नुहुन्छ। अब हामीले भिडियो स्टार्ट गरौँ त साथीहरु। हेर्नुहोस् त, पार्ट 7 मा यो हाम्रो जियोमेट्रीको कहाँबाट आउँछ भन्दा क्वेसन नम्बर 11 र 12 मा आउँछ साथीहरु। 7 टु 8 मार्क्सको आउँछ। अब यसमा के केबाट आउँछ भन्दाखेरि हाम्रो साथीहरु त हुन्छ नि, अब यो समानान्तर चतुर्भुज, यो प्यारालोग्राम, यो ट्रायङ्गल, त्यसपछि रेक्ट्याङ्गुलरको यो रचना, यो कन्स्ट्रक्सन गराउने, त्यसपछि यसको के गर्ने भन्दाखेरि यसको कन्स्ट्रक्सन गराउने, त्यसपछि हाम्रो प्रमाणित गर्ने पनि हुन्छ नि सर, प्रुफ गर्ने बेला त्यस्तो आइदिन सक्छ। ल हेर्नुहोस् त साथीहरू, सबभन्दा सुरुमा हामीले साथीहरू बेसिक कुरा जान्नुपर्छ है। यसको बारेमा बेसिक कुरा के जान्नुपर्छ भन्दा साथीहरू, एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका दुईवटा सच बराबर हुन्छन्। सच भन्नाले प्यारालोग्राम, एउटै बेस र साथीहरू यो प्यारल लाइनमा भएका हुन्छ नि साथीहरू प्यारालोग्राम बराबर हुन्छन् के साथीहरू दुईटा। हेर्नुहोस् त कसरी भन्दाखेरि ए र बी भनेको एउटै बेस हो साथीहरू। तर हेर्नुहोस् त एडी र बिसी के हुन् साथीहरू, यो पनि प्यारल लाइन हो साथीहरू। त्यसपछि यो एफसी र एबी पनि प्यारल लाइन हो। यिनीहरूमा बनेको साथीहरू सच, हेर्नुहोस् त सच भन्नाले प्यारलोग्राम, यो एडिसिबी त्यसपछि इबिएएफ यो के हुन्छ बराबर हुन्छ भनेको साथीहरू। यो हामीले थाहा हुनुपर्छ, यो हल्का यो भनेको हजुरलाई बेसिक नलेज थाहा हुनुपर्छ क्या। अब प्यारलोग्रामको फर्मुला के हो त भन्दाखेरि parallelogram is equal to B into H हुन्छ। बी भनेको साथीहरू बेस हो, तर एच भनेको हाइट हो। यो भनेको हजुरलाई थाहा हुनुपर्छ, किनकि यो कन्सेप्ट थाहा थियो साथीहरू, यो चाहिन्छ अहिले। किन भन्दाखेरि अब हजुरलाई किन भनेर वाइ भन्दाखेरि यो रिजन दिँदाखेरि चाहिन्छ कि साथीहरू। अब अर्को भनेको साथीहरू एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको त्रिभुज प्यारालोग्रामको आधा हुन्छ। के भने the area of triangle is half 1/2 of the area of parallelogram standing on the same, हेर्नुहोस् त, same base and lying between the same parallel line. अब कुनमा त यो र यो, यो र यो प्यारल लाइन हो साथीहरू। यसमा बनेको हेर्नुहोस् त, यसमा बनेको यो भनेको साथीहरू प्यारलोग्राम हो, एबिसिडी भनेको प्यारलोग्राम हो, एबिई भनेको ट्रायङ्गल हो। अब यो ट्रायङ्गल प्यारलोग्रामको हाफ हुन्छ भने है साथीहरू। हेर्नुहोस् त, त्रिभुज ABE is equal to half parallelogram ABCD। अब यसको फर्मुला के हो त भन्दाखेरि साथीहरू ट्रायङ्गलको फर्मुला भनेको साथीहरू 1/2 बी इन्टु एच हो साथीहरू, किनकि त्रिभुज त यो ट्रायङ्गल त प्यारलोग्रामको हाफ हुन्छ। कति सजिलो होइन साथीहरू, यस्तो सजिलो हो। अब अर्को हेर्नुहोस् त, अर्को कन्सेप्ट बुझौँ है साथीहरू। अब अर्को कन्सेप्ट भनेको के हो भन्दा साथीहरू, अब यसमा हामीले अर्को कन्सेप्ट हेर्नुहोस् साथीहरू, थ्योरम 3। थ्योरम 3 मा भनेको the area of triangles, triangles है साथीहरू, triangles on the same base and lying between the same parallel lines are equal. के भन्छ साथीहरू, एउटै बेस र समानान्तर रेखाहरू बीच बनेका कस्तो भन्दाखेरि यस्तो साथीहरू, समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरू बराबर हुन्छन् भनेको साथीहरू, यो र यो बराबर हुन्छ भनेको यो थ्योरम हजुरलाई थाहा हुनुपर्छ है साथीहरू। ल हेर्नुहोस् त, अब हामीलाई कस्तो कस्तो क्वेसन सोधिदिन सक्छ भन्दा साथीहरू, अब यसरी हामीलाई प्रमाणित गर भनेर के हेर्नुहोस् त, अब यहाँ हामीले के पढेको थियौँ, एउटै आधार र समानान्तर रेखाहरू बीच बनेको त्रिभुज ट्रायङ्गल प्यारलोग्रामको हाफ हुन्छ भनेर। यसरी हजुरलाई के गरिदिन आइदिन्छ भने यो प्रुफ गर भनेर आउँछ। हजुरलाई मैले तिनवटा थ्योरम भने तिनटैको प्रुफ गर्ने सिक्नु है साथीहरू। यो भनेको एकदम स्पेसल अझै इम्पोर्टेन्ट भनेको यो मैले हजुरलाई यो गराएर सिकाइदिन्छु। त्यहाँबाट एउटा यो ट्रायङ्गलहरूको यो थ्योरम 1 2 3 र यो फेरि हजुरले घोकेरै गइदिनु है साथीहरू।
यो भनेको घोकेरै जानुहोस्, यिनीहरू तिनटाबाट 100% पर्छ साथीहरू। 80% चान्स भनेको साथीहरू हजुरलाई यो पर्ने छ होइन, 20% भनेको थ्योरम 3 र 1 पर्ने छ, त्यही भएर तिनटै जानेर जानुहोस् है साथीहरू। ल हेर्नुहोस् त, सबभन्दा सुरुमा कसरी गर्ने त प्रुफ। यो मैले इङ्ग्लिसमा गरेँ नभन्नु है साथीहरू, नेपालीमा पनि बुकमा छ, तर मैले यहाँ नेपालीमै भनेर सिकाइरहेको हुन्छु हजुरलाई, हजुरले आफै लेख्न पनि सक्नुहुन्छ। सुरुमा के भन्ने, गिभन दिएको भनेर लेख्ने। अब दिएको के दिएछ साथीहरू हामीलाई, अब के भनेको भन्दाखेरि प्यारलोग्राम एबिसिडी र त्रिभुज एबिई एउटै आधारमा आधारित छन्। त्यसपछि यिनीहरू के भन्दाखेरि lying between the same AB parallel line EB EC भने एउटै समानान्तर रेखाहरूमा पर्छन् भन्यो। अब समानान्तर रेखाहरू पर्छ भने के कस चिन्ह पनि त दिन पर्यो नि साथीहरू हामीले। हेर्नुहोस् त, एबी भनेको अब एबी त्यहाँबाट इसी, हेर्नुहोस् त इसी यो पनि हो, तर यो पनि त हो नि साथीहरू होइन, हेर्नुहोस् त यो पनि त हो नि प्यारलल लाइन्स। अब हेर्नुहोस् त हामीले के प्रुभ गर्न भने त्रिभुज ACA is equal to half parallelogram ABCD, यो हामीलाई प्रमाणित गर्ने हो। अब हामीले अब के गर्नु पर्यो, अब रचना हामीले के गराउनु पर्यो हेर्नु त, हामीले रचना गराउनु पर्छ साथीहरू। एउटा रचना के गर्नुपर्छ भन्दाखेरि यो एई हेर्नुहोस् त, एईसँग एउटा प्यारलल लाइन खिच्न पर्छ कि साथीहरू हामीले। अब बिएफ, अब यतातिर त फर्किन्न साथीहरू, हाम्रो फर्किने भनेको प्यारलल लाइन यसरी एउटा रचना गराउनु पर्यो। यसरी रचना गराएपछि यो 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 पनि प्यारलल हुन्छ, यो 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 पनि प्यारलल हुन्छ। यो 1 1 भनेको यो र यो प्यारलल भनेको यो 2 2 भनेको यो र यो, 3 3 भनेको यो र यो। हामीले रचना भनेको साथीहरू के गराइयो हेर्नुहोस्, यसलाई अब के नाम दिउँ भन्दाखेरि एफ दिउँ है साथीहरू, बिएफ। हेर्नुहोस् त बिएफ र एई पनि प्यारलल्स भयो। अब हामीले प्रुफ कसरी गर्ने त हेर्नुहोस् त, प्रुफ गर्नलाई साथीहरू यो घोकिदिनु है, नजानेको भए घोकेरै जानुहोस्। अब यहीँ जा आउने हो एक्जाममा होइन, अब एबिसिडी मात्र फरक हुने हो, नाइन त यहीँ पर्ने हो, अब घोकेरै गइदिने हो कि साथीहरू नसके। प्रुफ भनेर लेख्ने, प्रुफ भनेको प्रमाण भनेर लेख्नुहोस्, स्टेटमेन्ट भनेको तथ्य, रिजन भनेको कारण। सुरुमा के गर्नु पर्यो, area of ABFE is equal to बराबर एरिया अफ ABCD, यो र यो बराबर हुन्छ। हेर्नुहोस् त, यो र यो चतुर्भुज र यो चतुर्भुज बराबर हुन्छ, किन being on the same base AB, AB एउटै आधारमा छन्, त्यहाँबाट सेम एबी प्यारलल सी, एउटै आधार र एउटै समानान्तर रेखाहरू बीच बनेका चतुर्भुज पनि बराबर हुन्छ। हामीले यो पनि पढियो साथीहरू, यसको प्रमाणित गर्न पनि सिक्नु है साथीहरू, बुझ्नुभयो नि, यसको प्रमाणित गर्न पनि सिक्नु, हजुरलाई आइदिन सक्छ। त अर्को सेकेन्डमा भनेको area of ABE, area of ABE is equal to half, हेर्नुहोस् त हाफ ABFE, ABF किन भन्दाखेरि diagonal EB bisects the parallelogram ABFE, किनकि एउटै आधारमा बनेका विकर्णहरूले आधा गरिदिन्छ भन्ने हो साथीहरू, बुझ्नुभयो नि। अब अर्को लास्टमा के गर्यो, area AF ABE is equal to half area of ABCD। अब हामीले यो के भयो साथीहरू, अब हामीले प्रुफ भइसक्यो, किन भन्दाखेरि फ्रम स्टेटमेन्ट 1 र 2, 1 र 2बाट प्रमाणित भयो। के प्रमाणित भयो भन्दा साथीहरू ABE is equal to half ABCD हुन्छ भनेर, बुझ्नुभयो नि। त्रिभुज सचको हाफ हुन्छ भनेर हामीले प्रमाणित गरिसक्यो साथीहरू। अब यो थ्योरम 3 को पनि यसलाई पनि साथीहरू घोकेरै गइदिनु है, पहिला प्र्याक्टिस गर्नु, नजाने घोकेरै जानुहोस् कि साथीहरू, तिनवटा तिनवटा मात्र छन्, जस सजिलो छ, डराउनु पर्दैन। ल अब हामीले अब साथीहरू के आइदिन्छ भन्दाखेरि हामीलाई अब रचना आइदिन्छ कि साथीहरू। रचना कसरी आउँछ भन्दाखेरि हामीले पढिन्छ नि साथीहरू, एउटै आधार र एउटै समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुज प्यारलोग्राम बराबर हुन्छ भनेर। अब कसरी दिन्छ भन्दाखेरि हजुरलाई AB is equal to 4 centimeter, BC भनेको 5.5 centimeter, B angle B भनेको एङ्गल बीमा कति 60 डिग्रीको कोण रहेछ, भएको प्यारलोग्राम ABCD खिच्नुहोस् र उक्त समानान्तर चतुर्भुज प्यारलोग्रामको क्षेत्रफल बराबर हुने गरी अर्को प्यारलोग्राम समानान्तर चतुर्भुज बनाऊ भने।
साथीहरू हामीलाई प्यारालोग्राम गराउँ भनेको छ। हेर्नुहोस् त, अब हामीलाई भनेको सबभन्दा सुरुमा एबिसिडी गराउ भनौँ, तर अर्को फेरि यसैसँग बराबर के भन्यो, एबिक्युपी भन्यो। हामीले एबिसिडीको त जानकारी दियो। अब फेरि अब प्यारालोग्राम एबिक्युपीको के जानकारी दियो भन्दाखेरि एउटा कोण 120 डिग्रीको रहेछ साथीहरू, तर एउटा भुजा फेरि 6 सेन्टिमिटरको रहेछ। अब हामीले रफ गरौँ है साथीहरू, रफ भनेको खेसरा चित्र। अब खेसरा चित्र गराउँदाखेरि सबभन्दा सुरुमा एबी, अब एबी कति रहेछ साथीहरू, एबी भनेको 4 सेन्टिमिटर ल्याइयो। अब हामीले यसै गरी गराउने है साथीहरू, हजुरलाई मैले सिकाउँछु। 4 सेन्टिमिटर। त्यसपछि के भन्यो साथीहरू, अब बिसी 5.5 सेन्टिमिटर। अब यत्तिकै त लगाइदिनु भएन साथीहरू, बिसी पहिला बीमा कति डिग्री कोण गराउनु पर्यो साथीहरू, बीमा भनेको 60 डिग्री कोण गराउनु पर्यो। यसो गरेर ट्याक्क काट्ने, ट्याक्क काटेपछि 60 डिग्री कोण, 60 डिग्री का कोण गरिदियो। तर अब बी र सी कतिको रहेछ साथीहरू, 5.5। हेर्नुहोस् साथी, अब हामीलाई के भन्यो भने अब यहाँ बीमा अब 60 डिग्री कोण त गराइयो, तर बी र सी कतिको भन्यो 5.5, 5.5 कम्पासलाई ट्याक्क स्केल नाप्नु, त्यहाँबाट यहाँ चाहिँ 5.5 रहेछ साथीहरू। त्यहाँबाट अब हाम्रो के भयो, अब यसरी अब यहाँ सी त पत्ता लाग्यो। अब फेरि कसरी के भन्यो हेर्नुहोस् त, अब सी पत्ता लाग्यो, अब हामीलाई डी चाहियो नि, डी कसरी पत्ता लगाउने, अब डी कसरी पत्ता लगाउने भन्दा साथी यता पनि 5.5, अब यहाँ चाहिँ नाप्नु भएको थियो नि, यहाँबाट ट्याक्क 5.5ले काट्नुहोस्। त्यहाँबाट अब यसको अब समानान्तर चतुर्भुजको भुजाहरू पनि त बराबर हुन्छ नि, यो अगाडिका होइन, यो अपोजिट साइडको। अब यहाँ र यहाँ कति हो साथीहरू, 4 सेन्टिमिटर। 4 सेन्टिमिटरले यहाँ चाहिँ ट्याक्क काटेर यसरी स्याट्ट अब गराइदिनुहोस्। अब हाम्रो एउटा त बन्यो, एबिसिडी त रेडी भयो साथीहरू, एउटा चतुर्भुज त। अब अर्कोलाई के गर्नु पर्यो साथीहरू, एउटा कोण 120 डिग्रीको रहेछ। 120 डिग्री भनेपछि अब हामीले यसैमा गराइदिउँ न, 120 डिग्री होइन साथीहरू, यसैमा गराइदिउँ। हेर्नुहोस् त, यहाँ छिमबाट अब एउटा काटिदियो, एउटा काटिदियो भनेपछि अब के भन्यो भने एउटा भुजा 6 सेन्टिमिटरको रहेछ। अब एउटा भुजा 6 सेन्टिमिटरको रहेछ भनेपछि साथीहरू यहाँबाट अब 6 सेन्टिमिटर स्केलमा नाप्नु, त्यहाँदेखि यहाँ ट्याक्क काटिदिनुहोस्। अब यहीँ छिम पऱ्यो भनौँ होइन, अब यहाँ छिमबाट पऱ्यो भनेपछि अब यसको पनि त एउटा भुजा 4 सेन्टिमिटरको हुन्छ नि। अब जानकारी देखाइन हामीलाई नि साथीहरू, जानकारी देखाइन भनेपछि त यो सेम हुने भयो। अब यहाँ छिमबाट के गर्नु पऱ्यो, हजुरले यहाँ छिमबाट 4 सेन्टिमिटर यता काटिदिनु, यहाँ छिम पऱ्यो मानौँ होइन। अब यहाँ छिमबाट हजुरले यो सिधा गर्दा त यहाँ छिम छ यो ट्याक्क यसरी, अब यसरी बन्ने भयो। यहाँ चाहिँ म के नाम दिनु पऱ्यो, एबी यो क्यु हो साथीहरू, पी, यसरी बन्छ। यी रफ गराएर सिकाइदिएँ साथीहरू। अब मैले यहाँ अब कसरी गराउने भन्दाखेरि हेर्नुहोस् त, अब यसरी गराउने हो। सबभन्दा सुरुमा 4 सेन्टिमिटरको काटिदियो। मैले यसरी किन सिकाएन भन्दा साथीहरू, मैले भनेको साथीहरू अब मोबाइल अब एउटा हातले समातेर गराउने, त्यही भएर हजुरलाई देखाउन मिल्दैन कि, त्यही भएर यत्तिकै बुझ्ने साथीहरू। सबभन्दा सुरुमा कम्पास चाहिन्छ हामीलाई साथीहरू, कम्पास स्केल चाहिन्छ साथीहरू, अरू चाहिँदैन है साथीहरू, यति भए पुग्छ। पहिला 4 सेन्टिमिटर काट्नु, 4 सेन्टिमिटरको एबी नाम दिनुहोस्, त्यहाँदेखि यहाँ छिम कम्पासको निप राख्नुहोस् होइन, त्यहाँदेखि ट्याक्क फनक्क घुमाउनुहोस्, त्यहाँदेखि त्यहीँबाट स्याट्ट काटेपछि 60 डिग्री भन्छ होइन साथी। हजुरलाई एङ्गल त थाहा छ साथीहरू, मलाई थाहा भन्न पर्दैन। अब 60 डिग्री काटेपछि स्याट्ट लामो काट्नुहोस्। त्यसपछि हामीलाई के भन्यो भन्दाखेरि सी भनेको 5.5 सेन्टिमिटर छ, त्यहाँबाट कम्पासको निप होइन साथीहरू, त्यो स्केलमा 5.5मा नाप्नुहोस्, त्यहाँबाट ट्याक्क यहाँबाट स्याट्ट काटिदिनुहोस्। काटेपछि हाम्रो सी त पत्ता लाग्यो। अब सी पत्ता लागेपछि भनेको अगाडिका त यिनीहरू त यो अपोजिट साइडको यो इक्वल हुन्छ, त्यहाँबाट यहाँ छिमबाट 4 सेन्टिमिटरले काटिदिनुहोस्, त्यहाँबाट यहाँ पनि 5.5 हुन्छ, 5.5 यता काटिदिनुहोस्, त्यहाँबाट हाम्रो डी पनि पत्ता लाग्यो। अब एउटा एबिसिडी त तयार भयो। तर अर्को के भन्यो भने साथीहरू, एउटा कोण 120 डिग्रीको छ। अब यहीँ छिम अब फेरि बराबर नाप्नु यसैको, तर यहाँ 60 काट्नुभयो, तर यसैबाट काटिदिनु, त्यहाँबाट फेरि यो लामो गराइदिनुहोस्। लामो गराएपछि साथीहरू के हुन्छ भन्दाखेरि अब एउटा कति भने एउटा 6 सेन्टिमिटरको भन्यो, त्यहाँबाट 6 सेन्टिमिटर काटिदिनुहोस् साथीहरू। साथीहरू अब हाम्रो एउटा 6 सेन्टिमिटरको भनेपछि यहाँ चाहिँ ट्याक्क 6 सेन्टिमिटर काटिदिनुहोस्। अब काटेपछि यो अब लम्बाएपछि यहाँ चाहिँ एउटा काटिसकेको हुन्छ साथीहरू। तर यहाँ चाहिँ अब हाम्रो क्यू पनि पत्ता लाग्यो। अब त्यसपछि अब पी पत्ता कसरी लगाउने भन्दा एबी पिक्यू त हाम्रो उस हुन्छ, बराबर हुन्छ, किनकि यो भनेको अपोजिट साइड हो। अपोजिट साइड हो, यहाँ छिमबाट 4 सेन्टिमिटर गरेर यहाँ छिम काटिदिनुहोस् साथीहरू। काटिदिएपछि हाम्रो के भयो, हाम्रो पी पनि पत्ता लाग्यो। त्यसपछि हाम्रो तयार भयो के लास्टमा के लेख्नु भने दियरफोर सचहरू एबिसिडी र पिक्यू उसर तयार भयो भनेर लेख्नु। अब यो एउटा भनेको साथीहरू सेम यस्तै आउने है हजुरलाई, यहाँ चाहिँ 45 डिग्री भन्दा 90 डिग्री भन्दा नो म्याटर। त्यसपछि हाम्रो एबिसिडी पनि फरक बन्ला, त्यहाँबाट सेन्टिमिटर हजुरले जान्नुहुन्छ, कन्सेप्ट बुझेपछि गर्न सजिलो छ साथीहरू। अब अर्को रचनामा के आइदिन सक्छ भन्दाखेरि साथीहरू पढ्दैछ नि साथीहरू, त्रिभुजसँग त्रिभुजहरू एउटै आधारमा बनेका त्रिभुजहरू बराबर हुन्छन् भन्ने थियो नि, त्यो पनि आइदिन सक्छ कि साथीहरू। अब हेर्नुहोस् त, एङ्गल एबिसी 60 डिग्री छ, बिसी भनेको 4 सेन्टिमिटर छ, एबी भनेको 5.5 सेन्टिमिटर भएको त्रिभुजसँग बराबर क्षेत्रफल हुने गरी अर्को त्रिभुज बनाऊ भनेको साथीहरू। एउटा कोण 120 डिग्री, भुजा भनेको 6.2 रहेछ। कसरी गराउने भन्दा साथीहरू मैले हजुरलाई रफमा बताइदिन्छु, त्यहाँबाट एक्जाम्पल दिन्छु, हजुरले आफै गर्नुहोस् है साथीहरू। त्यो भनेको सँगै गर्नुहोस् कि मसँग गर्नु भने सिक्नुहुन्छ साथीहरू। सबभन्दा सुरुमा बिसी हेर्नुहोस् त, बिसी भनेको 4.5 सेन्टिमिटर रहेछ। बी एङ्गल बीमा भनेको साथीहरू यो बिचको हेरिन्छ है सधैँ एङ्गल गराउँदाखेरि, ए भनेर हेर्ने साथी बी। अब एङ्गल बी भने पनि पुग्छ, एङ्गल एबिसी भने पनि बिचको हेर्नुपर्छ साथीहरू। अब बीमा भनेको कति गर्नु सर? अब हामीलाई बिसी भनेपछि त साथीहरू अब के गर्नु पर्यो, हामीले बीमा कोण खिच्न पर्यो नि साथीहरू। हेर्नुहोस् त बीमा कति डिग्री कोण खिच्न पर्यो साथीहरू? 60 डिग्रीको। यसरी गरी चाहिँ 60 डिग्री, 60 डिग्री भन्यो। त्यसपछि हेर्नु एबी हेर्नुहोस्, एबी कति रहेछ? 5.5 रहेछ। अब यहाँ चाहिँ ए पत्ता लगाउनु पर्यो नि। अब ए पत्ता लगाउन कम्पास होइन साथीहरू, स्केलको ट्याक्क 5.5 नाप्नु, त्यहाँदेखि यहाँ चाहिँ काटिदिनुहोस्। काटेपछि यो के पत्ता लाग्यो साथीहरू हाम्रो? यो पत्ता लाग्यो ए। अब हाम्रो एबिसिडी त एबिसी त पत्ता लाग्यो। अब हामीलाई के भन्यो? त्रिभुज बिसिडी। अब बिसिडी कसरी भन्यो? बी र सी छ, अब डी कसरी पत्ता लगाउने? एउटा कोण कति रहेछ साथीहरू? 120 डिग्री। अब यहाँ चाहिँ 120 गर्नुहोस्, त्यहाँबाट यसबाट सिधा काट्नुहोस्, हेर्नुहोस् त सिधा काट्नुहोस्। त्यसपछि एउटा भुजा कति रहेछ? 6.2, त्यहाँबाट 6.2 नाप्नु, त्यहाँबाट ट्याक्क यहाँ छिमबाट काट्नु। हेर्नुहोस् साथीहरू हाम्रो तयार भयो, यो तयार भयो। त्यहाँबाट कस्तो बन्छ त यो तयार भएपछि? यस्तो बन्छ साथीहरू। त्यहाँबाट लास्टमा दियर फोर भनेर यो लेख्न नबिर्सिनु है साथीहरू, बराबर हुन्छन् भनेर, एबिसिडी यो बराबर छ भनेर यस्तो भन्छ। हजुरले गर्नुहुन्छ साथीहरू, नजाने भए कमेन्ट गर्नु। अब हजुरलाई अर्को कस्तो सोधिदिन सक्छ भन्दा साथीहरू हेर्नुहोस् त, हामीले पढ्दै थियौँ नि साथीहरू, के पढ्दै थियौँ भन्दाखेरि एउटै आधार र उही समानान्तर रेखाहरू बिच बनेको त्रिभुज सचको आधा हुन्छ भनेर यो पनि रचना गर्न दिन्छ कि। एबी भनेर 4 सेन्टिमिटर, बिसी भनेर 6.5 सेन्टिमिटर, एङ्गल बी 120 डिग्री, 120 डिग्री, त्रिभुजको क्षेत्रफल बराबर हुने गरी एउटा भुजा पिबी 5 सेन्टिमिटर भएको सच पिबिक्युडीको रचना गर भन्छ। अब यसरी दिएपछि के गर्नु पर्यो भन्दा साथीहरू सबभन्दा सुरुमा हामीले हेर्न पर्यो एबी। अब एबी लेखौँ है साथीहरू, एबी लेखेपछि कति सेन्टिमिटर? 4 सेन्टिमिटर। अब हामीलाई बीमा कतिको 120 डिग्री गर्नु पर्यो, यो 60 भयो, यो 120, त्यहाँबाट रेखा तानेर जोड्न पर्यो, यो कति भयो? 120 डिग्री। अब हामीलाई यसबाट के पत्ता लाग्छ हेर्नुहोस् त, एबी छ साथीहरू, यहाँ बी भनेपछि अब यता 6.65 ले काट्दैपछि यहाँ कति सी पत्ता लाग्यो साथीहरू। अब सी पत्ता लाग्यो भनेपछि हाम्रो ट्रायङ्गल त पत्ता लाग्यो होइन, ट्रायङ्गल पत्ता लाग्यो। अब हामीलाई के पत्ता लगाउनु पर्यो भन्दा साथीहरू चतुर्भुज गराउनु पर्यो। हेर्नुहोस् त चतुर्भुज के रहेछ? पिबिडिक्यू। हेर्नुहोस् त पिबी कहाँ हो हाम्रो? बी र डी, बी र डी भन्यो साथीहरू। अब कसरी गराउने होला भन्ने झुक्किनु होला। यसको गराउनको लागि साथीहरू के गर्नुपर्छ भन्दाखेरि कम्पास हुन्छ नि साथीहरू, कम्पास लिनुहोस्, कम्पास ए यहाँ लिख्नुहोस् है, यो हेर्नुहोस् कम्पासको अलि योभन्दा ठुलो गराउनुहोस्, त्यहाँ ट्याक्क यतातिर एउटा काट्नुहोस्, त्यहाँबाट यता राखेर फेरि अर्को काट्नु, त्यहाँबाट यता राखेर त नचलाइकन यता, त्यहाँबाट यता गर्नुहोस्, त्यहाँबाट दुईवटा ट्याक ट्याक गरेर बिचको भाग पत्ता लगाउने होइन साथीहरू। बिचको भाग पत्ता लगाएपछि के हुन्छ भन्दा साथीहरू अब पिबी, अब यसरी बिचको भाग पत्ता लगाएपछि के हुन्छ भने साथीहरू हाम्रो अब हजुरले पत्ता लगाउन सकिन्छ। बुझा त हाम्रो पिबी भनेको 5 सेन्टिमिटर दियो, 5 सेन्टिमिटर दिए भनेपछि 5 सेन्टिमिटर त्यो कम्पास खोल्नु, त्यहाँबाट यहाँदेखि साथीहरू 5 सेन्टिमिटर ट्याक्क काटिदिनुहोस् के। अब यहाँ काटिदिनु भयो होइन, अब यहाँ काटेपछि कसरी थाहा पाउने भन्ने होला हजुरले। अब कसरी थाहा पाउने भन्दाखेरि साथीहरू काट्नुभयो साथीहरू, अब कतैबाट जोड्दिनँ, टेन्सन लिन पर्दैन। के हो भन्दाखेरि एबी र यो क्यू त साथीहरू प्यारलल हुन्छ नि। अब यहाँ चाहिँ सर सिधा रेखा काट्नु साथीहरू, सिधा रेखा सिधा काटेपछि साथीहरू हाम्रो प्यारलल भन्ने त थाहा छ। त्यहाँबाट यहाँ छिमबाट ट्याक्क हजुरको कट हुन्छ कि साथीहरू। अब कट भएपछि के गर्नु पायो हजुरले यहाँ छाउन पाउनुभयो साथीहरू, एउटा त बन्यो। अब फेरि अर्को गराउनको लागि साथी के गर्नु पर्यो भन्दाखेरि यो र यो त बराबर हुन्छ, यहाँदेखि यहाँसम्म नाप्नु, नापेपछि कम्पास ट्याक्क चुप्पो यहाँ राख्नु, त्यहाँबाट फेरि यहाँ ट्याक्क कट गरिदिनु, त्यहाँबाट यो जोड्न मिल्छ। अब हेर्नुहोस् त हाम्रो के बन्यो भन्दाखेरि फेरि बन्यो नि त हाम्रो। अब के बन्यो भन्दा साथीहरू हाम्रो चतुर्भुज बन्यो, एउटै आधार र उही समानान्तर रेखाहरू बिच बनेको त्रिभुज क्षेत्रफल बराबर हुने गरी बनाउने।
अब हाम्रो बराबर यसमा साथीहरू बराबर हुन्छ, किनकि बुझ्नु होला यसमा बराबर हुन्छ कसरी भन्दाखेरि साथीहरू हामीले त यहाँ बिचबाट मिड पोइन्टबाट काटिएर गराइयो नि। इफ हामीले यो भुजा थियो नि साथीहरू, यहाँ छिम जोडाउने पनि साथीहरू यो त्रिभुज हाफ हुन्थ्यो। हामीले तर त्यस्तो गरेन, त्यस्तो नगरेपछि मिड पोइन्टमा गरेपछि यो चतुर्भुज र यो त्रिभुज बराबर हुन्छ है, यस्तो ध्यान दिनुपर्छ। हाफ हुन्छ भने भएर यहाँबाट गर्न पर्थ्यो हजुरले होइन, यहाँबाट जोड्न पर्थ्यो कि यस्तो हुन्थ्यो, तर यस्तो होइन, हाम्रो बराबर भनेपछि मिड पोइन्टबाट गर्ने है साथीहरू। ल हेर्नुहोस् त फिगर कस्तो बन्छ, यस्तो बन्छ। अब अर्को इम्पोर्टेन्ट भनेको सबभन्दा इम्पोर्टेन्ट भनेको यो है साथीहरू, सबभन्दा इम्पोर्टेन्ट, अरूलाई भन्दा पनि यसलाई प्रायोरिटी दिनुपर्छ। कस्तो भन्दाखेरि मैले धेरै यो सातैवटा प्रदेशमा आएको रहेछ कि साथीहरू। त्रिभुज एबिसीमा एङ्गल बी भनेको 60 डिग्री छ, बिसी भनेको 4.4 सेन्टिमिटर छ, AB is equal to 5 centimetre छ भने यसैसँग बराबर हुने गरी आयत एमएनओसी बनाऊ भने। यो आयत पनि साथीहरू एउटै आधार र समान्तर रेखाहरू बीच भनेको आयत र त्रिभुज पनि साथीहरू यो दो त्रिभुज हाफ हुन्छ है, तर हामीलाई के भनौँ बराबर गराउनु पऱ्यो भनेपछि मिड पोइन्ट भनेर ध्यान दिनु पऱ्यो साथीहरू। कस्तो भन्दाखेरि सबभन्दा पहिला हामीले के लेख्यौँ भन्दाखेरि बिसी 4.4 सेन्टिमिटर, यहाँ चाहिँ बी भनेको साथीहरू हेर्नुहोस् त, बी भनेको 60 डिग्री, 60 डिग्री भनेपछि एबी कति छ साथीहरू 5.2बाट काटिदिनुहुन्छ हजुरले थाहा। यहाँ हामीले के पत्ता लगायो, ए पत्ता लगायो। यो जोडेपछि साथीहरू हाम्रो के भयो साथीहरू, यो भनेको हाम्रो भनेको साथीहरू त्रिभुज तयार भयो। अब हाम्रो आयत कसरी गराउने त भन्ने तनाव हुन्छ हजुरलाई, यसको लागि डराउनु पर्दैन। बिचबाट हामीले मिड पोइन्ट योभन्दा ठुलो स्केल नाप्नुहोस्, कम्पास नाप्नु, आधा आधा काट्नु, आधा आधा काटेपछि सिधा जोडिदिनुहोस् क्या साथीहरू, सिधा जोडिदिनुहोस्। अब हाम्रो आयतको एउटा भुजा त निक्लियो होइन, एउटा त निक्लियो, अब अर्को कसो गर्ने हो भन्नु होला, डराउन पर्दैन। यसको लागि के गर्ने हो भन्दा साथीहरू सबभन्दा सुरुमा यहाँदेखि यहाँसम्म नाप्नु होइन साथीहरू, यहाँदेखि यहाँसम्म नाप्नु, यहाँ छिम लगेर ट्याक्क काटिदिनु, त्यहाँबाट यहाँदेखि यहाँसम्म नाप्नु, त्यहाँबाट यहाँ लगेर ट्याक्क काटिदिनु, त्यहाँबाट सर्र जोड्नु। अब हाम्रो अझ एउटा पोइन्ट पनि निक्लियो, अझ एउटा पोइन्ट निक्लियो भनेपछि साथीहरू यहाँ छिम के गर्ने भन्दाखेरि यो र यो नापेर हजुरले यहाँ छिमबाट हेर्नुहोस् त, यो र यो बराबर हुन्छ, यो र यो यहाँ यति नाप्नु, त्यहाँबाट यहाँ छिमबाट काटे पनि हुन्छ, तर यहाँ छिम हजुर 90 डिग्री गराएर जोडे पनि हुन्छ, यसरी बन्छ। हेर्नुहोस् त कसरी बन्दो रहेछ। यो भनेको सबभन्दा इम्पोर्टेन्ट है साथीहरू। सबभन्दा सुरुमा 4.5 को 4 को सेन्टिमिटर काट्नु, रेखा काट्नु, त्यहाँदेखि यहाँ चाहिँ अब 60 डिग्री गराउनु बीमा, बीमा भनेपछि बीमा एङ्गल बीमा 60 डिग्रीको एङ्गल भनौँ होइन साथीहरू। यो हेर्नुहोस् है हजुरले कपीमा गर्नुहोस्। त्यसपछि के भनेको भन्दा साथी यसमा भनेको 5.2 सेन्टिमिटरले यहाँ चाहिँ काटिदिनु, काटेपछि यहाँ ए पत्ता लाग्यो, त्यहाँदेखि यो जोडेपछि हाम्रो एबिसिडी तयार भयो। अब तयार भएपछि रेक्ट्याङ्गुलर र ट्रायङ्गललाई बराबर गराउनको लागि हामीले मिड पोइन्टबाट गराउनु पर्छ क्या। मिड पोइन्टबाट गराए बल्ल बराबर हुन्छ। त्यहाँबाट मिड पोइन्ट पत्ता लगाउनुहोस्। मिड पोइन्ट पत्ता लगाउनलाई कम्पास लामो खोल्नु, त्यहाँबाट माथि तल काटेर यहाँ चाहिँ जोडिदिनु। जोडेपछि हाम्रो के भयो, एउटा रेक्ट्याङ्गुलरको एउटा उस त आयो नि हाम्रो, यो आएपछि के गर्नुपर्छ भन्दा साथीहरू बीदेखि सी नाप्नु होइन, बीदेखि सी नापेपछि यो त्रिभुजको यहाँ छिम राखेर स्याट्ट काटिदिनुहोस्। त्यसपछि ए र बी नाप्नु, ए र बी नापेर पनि त्रिभुजको सीमा राखेर यहाँ छिमबाट काटिदिनु, त्यहाँबाट सिधा प्यारलल खिच्नु। प्यारलल खिचेपछि के भयो साथीहरू, अब हाम्रो यो र यो प्यारलल बनिसक्यो। यो र यो प्यारलल बनेपछि ओ र सीमा भुजा नाप्नु, त्यहाँबाट यहाँ छिमबाट यो एमबाट ट्याक्क काटेपछि के भयो, हाम्रो आयत र यो रेडी भयो। हेर्नुहोस् त ओसिएमएन रेडी भयो। अब एक्जाममा कस्तो क्वेसन सोध्छ भन्नु होला। एक्जाममा सोध्ने भनेको हेर्नुहोस् त कसरी सोधिन्छ, त्रिभुज पिक्युटी र प्यारलोग्राम पिक्युआरएस एउटै आधार र एउटै आधार पिक्यू र उही समानान्तर रेखाहरू पिक्यू एसटी बीच रहेका छन् भनेर सोधिदिन्छ। तर हामीलाई क्वेसन के गर्छ भन्दाखेरि एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका चतुर्भुज र त्रिभुजको क्षेत्रफलको सम्बन्ध लेख भन्दाखेरि कसरी गर्नु पर्यो। अब हामीलाई parallelogram PQRS is equal to यो हाम्रो उल्टे भयो है साथीहरू, हेर्नुहोस् त यता होला नि हाफ गर्ने त, हेर्नुहोस् त हजुर पनि झुक्किनुहुन्छ कि एक्जाममा यस्तो गल्ती नगर्नु होला। Parallelogram half parallelogram is equal to triangle.
के गर्ने भन्दा साथीहरू चतुर्भुजको आधा त्रिभुज हुन्छ। हेर्नुहोस् त, यति होइन हजुरलाई थाहा नि त आधा हुन्छ भन्ने। अब अर्को के सोधिदिन्छ भन्दाखेरि साथीहरू, if the length of base of the parallelogram PQRS is 2 centimeter, base भनेको आधार मैले सिकाएको नि साथीहरू, आधार 2 सेन्टिमिटर रहेछ, हाइट 8 सेन्टिमिटर रहेछ भने find the area of PQT। त्रिभुजको क्षेत्रफल कसरी निकाल्ने हो? हाफ बी इन्टु एच गर्ने, बी भनेको 2 सेन्टिमिटर छ, एच भनेको 8, हेर्नुहोस् त 8 सेन्टिमिटर, यति सजिलो छ। अब यो भनेको साथीहरू यो 1 मार्क्स आइसक्यो, यहाँ चाहिँ 2 मार्क्स 3 मार्क्स आइसक्यो। अब क्वेसन नम्बर 12 मा कस्तो सोध्छ भन्दा साथीहरू, क्वेसन नम्बर 12 मा ट्रायङ्गल एबिसीमा एङ्गल बी 60 डिग्री छ, बिसी भनेको 5 सेन्टिमिटर छ, एबी भनेको 6 सेन्टिमिटर छ। त्यसपछि के सोधिदिन्छ भने माथिको नाप अनुसार ट्रायङ्गल एबिसीको रचना गर्नुहोस्, उक्त ट्रायङ्गलको क्षेत्रफलसँग बराबर हुने गरी आयत इएफजिसीको पनि रचना गर्नुहोस्। अब यहाँ कन्स्ट्रक्टको कति रहेछ साथीहरू, 3 नम्बर पाइँदो रहेछ। हजुरलाई मैले यो आयतमा सिकाइछु, त्यो भिडियो हेर्नु, नजाने कमेन्ट गर्नु होला, हामी छुट्टै भिडियो पनि ल्याउँछु मैले हजुरलाई। त्यसपछि अर्को के सोधिदिन्छ भने यसरी बनेको त्रिभुज र आयतको क्षेत्रफल किन बराबर हुन्छ भनेर सोध्यो। किन बराबर हुन्छ साथीहरू, बराबर किन हुन्छ, एउटै आधारलाई आधा बनाएर बनेको ट्रायङ्गल, एउटै आधारलाई आधा बनाएर बनेको रेक्ट्याङ्गुलर त्रिभुजसँग बराबर हुन्छ साथीहरू। किन भन्दाखेरि हामीले त आधार छ नि, आधार भनेको आधाबाट गरिन्छ, मिड पोइन्ट निकालेर गरिन्छ नि, त्यही भएर आधा हुन्छ भनेर लेख्नुहोस् साथीहरू कारणमा, बुझ्नुभयो नि। अब साथीहरू हामीले भनेको साथीहरू अब म्याथको यो एनजी क्लियर गर्नुको लागि सम्पूर्ण पार्टहरू बनाएर सकेछ। अब के गर्छु भन्दा साथीहरू मैले यसको वान सर्ट भिडियो के जम्मैको वान सर्ट भिडियो ल्याउँछु, हजुरलाई चाहिन्छ कि न कमेन्ट गर्नु है साथीहरू।